यो चस्मा, कालो चस्मा लाएर ह्याँ ह्याँ गरेर सम्पत्ति खेलाएर हिँडेको भरमा चाहिँ हुँदैन।
नमस्कार।
राजनीतिक फरक चिज हो। सुन्नुहोस्, सँगै 2 वर्ष 2 महिना हिरासत पनि बसेको छु, देखेको छु तिम्रा हुतीहरू चार चारवटा आन्दोलनमा सँगै हिँडे सहयात्री योद्धा भएर देखेको छु कसरी पुच्छर लुकाएर भागेका छौ तिमीहरू। अब अलिकति पढे लेखेको चेतना भएको भए हुन्थ्यो। अब जम्मा 8 क्लास पढाएर रहेछन्, त्यो गोबर गणेश बुद्धिले नबुझेको नभ्याएको हो क्या त्यो मेरो राजनीतिक चेतनालाई। हामी त राजनीति शास्त्रमा तपाईँको स्नातक गरेको मान्छे हो। सडक सङ्घर्षकै सवालमा हो भने उनी विगत 3-4 वर्षदेखि छन्, हामी 20 वर्षदेखि छौँ। हामी दर्जनौँ पटक हिरासत बस्दा उनी माओवादीका क्रियाशील सदस्य थिए। हामी जेल र हिरासत परिराख्दाखेरि दुर्गा प्रसाई के.पी ओलीको तपाईँको भक्त थिए, त्यही भने पनि हुन्छ।
तलुवा चाटिरहेको थिएँ।
अब उनले म माथि व्यङ्ग्य हान्नु चाहिँ सुहाउँदैन क्या। उनी जस्तो तपाईँको यो हुन्छ नि राजनीतिक ऊ परिवर्तन गरी गरी हिँडेको छैन हो। अब अहिले मैले उसँग हिँडिनँ, किन हिँडिनँ भने 4 वर्ष उसले लगातार यो देशको राजनीतिको आन्दोलनको नेतृत्व गर्यो। असफल भएपछि अर्कोलाई अगाडि सार्नु पर्दैन। आन्दोलन गर्ने मान्छेलाई गोली खान लगाइदिने, आफू इन्डिया गएर भाग्ने, अनि मनोजसँग रिस साधेर हुन्छ। कमान्डरले त त्यो जिम्मेवारी लिने र भोलि त्योभन्दा ठुलो आन्दोलन गर्ने भन्ने हिम्मत देखाउनु पर्यो। त्यो कुनै पनि आन्दोलन यिनले सकेनन्। बल्खु आन्दोलन भोलिपल्टदेखि त्यो हेर्नुहोस्, झ्याप कि झ्याप मान्छे समात्न थाल्यो। चैतको आन्दोलन त यिनी भागेर इन्डिया गइसकेपछि यहाँ त 150, 200, 300, 400 जना राजावादी समातेर सानो दुःख दियो सरकारले, के.पी ओली सरकारले। 15 गते त्यति ठुलो आन्दोलन भयो, 8 बजे रातिसम्म युवा केटाहरू भिडिरहे सरकार विरुद्ध, गोली खाइ खाइ हेर्नुहोस्। दुर्गा प्रसाई त इन्डिया टाप कसिसकेका छन्। हामीले ल्याएको, हामीले तपाईँको जगाएको जनताहरू अन्ततोगतो तपाईँको सुदन गुरुङको पछि लाग्न बाध्य बने। यसको कारक नै दुर्गा प्रसाई हो। यिनले अहिले हामीसँग हामी विरुद्ध बोलेर यिनलाई त्यो छुट दिनेवाला, यिनको पछि जनता लाग्दैन, ढुक्क भए हुन्छ। र तागत भयो भने सामाजिक सञ्जालमा हामीसँगको टिका टिप्पणी नगर्ने, स्ट्याटस नलेख्ने।
हुन्छ, यहाँ
म खुला चुनौती दिन्छु, दर्जनौँ मिडिया राखेर बस गरौँ, को सही को गलत म भनिदिन्छु। बालेनले राजा ल्याउनुपर्छ, ल्याएन भने प्रचण्ड ओली देउवाकै हालत हुन्छ। नेपालमा राजापछि जनता कसैको साथमा छ भने त्यो बालेनको साथमा छ। बालेनलाई राजा ल्याउनुपर्छ भनेर दबाब दिने कार्यक्रम गर्नु गराउनु मनोज सापकोटा कसरी गलत भयो? उनको आधिकारिक पेज हो कि होइन थाहा छैन, तर दुर्गा प्रसाई भनेर एउटा पेज छ, त्यो पेजमा मेरो नामै मेन्सन गरेर उनले लेखेको देखेँ। बालेनले राजा ल्याउँछ भन्ने मनोज सापकोटा र अर्को कोही एकजना साथीको पनि नाम लिएछन्। यिनीहरूले अब बालेन सरकारले बालेनले नै संविधानको विरोध गर्ने, गणतन्त्रको विरोध गर्नेलाई 25 वर्ष जेल भने अब के भन्छ भनेर मलाई मेन्सन गरे। के.पी ओलीले कतिखेर सुत्छन्, कतिखेर उठ्छन्, के खान्छन्, कसलाई भेट्छन्, सबै रिपोर्ट बालेनलाई आउँछ भनेर तपाईँलाई भनेको कारण के त? यिनीहरूको भान्सामा बालेनको सिआइडी छ अहिले, अनि यिनीहरू धम्की दिइरहेछ। मलाई अचम्म के लाग्छ भने महेन्द्र नीतिमा हिँडेको हो क्या बालेन शाह भने? यार महेशजी बुझ्नुहोस् न, उनको आधिकारिक पेज हो कि होइन थाहा छैन, तर दुर्गा प्रसाई भनेर एउटा पेज छ, त्यो पेजमा मेरो नामै मेन्सन गरेर उनले लेखेको देखेँ। बालेनले राजा ल्याउँछ भन्ने मनोज सापकोटा र अर्को कोही एकजना साथीको पनि नाम लिएछन्। यिनीहरूले अब बालेन सरकारले बालेनले नै संविधानको विरोध गर्ने, गणतन्त्रको विरोध गर्नेलाई 25 वर्ष जेल भने अब के भन्छ भनेर मलाई मेन्सन गरे। यो हप्ता भ्रष्टहरूको भागभाग हुने हप्ता हुन्छ।
खुसीको खबर सुन्न पाउँछ नेपाली जनताले,
नेपाली जनताले तपाईँको उत्सव मनाउने दिन सुन्न पाउँछन् जस्तो लाग्छ मलाई।
होइन? भिआइपी चाहिँ पूर्व भिआइपीहरूको सबै
सबैको फाइल तयार छन्, यो त्यसै रोइलो होइन। तपाईँको 2 दिन भयो यिनीहरूले 100 दिन भनेको, अब हिजोदेखि आजसम्म प्रचण्ड बौलाएको बौलाइ छ, पालो प्रचण्डकै छ। के.पी ओलीलाई बाँकी राख्ने कुरा नै भएन। देउबा विदेश बसेर कति दिन बस्लान् त्यो कुरो थाहै छैन। कम्तीमा नेपाल आयो भने त कार्यकर्ता पनि उनको मानौँ न भोलि मऱ्यो भने कम्तीमा कार्यकर्ता त मलामी जालान्। उतै मऱ्यो भने अब 82 83 वर्ष भइसक्यो, उतै मऱ्यो भने मलामी जाने आफ्नै परिवार बाहेक अरू मान्छे थपिनेवाला छैन। त कम्तीमा मर्दाखेरि मलामी त पाऊँ भनेर त आउला नि त शेरबहादुर देउबा।
होइन, सरकारले भित्रभित्र गोप्य तयारी गरेर भिआइपीका भएका सम्पूर्ण पिएसओहरूलाई सर्लक्कै बोलाएर अर्को युनिट पठाएछ भन्ने कुरा छ, अख्तियारमा चेन्ज गरे जस्तै। यो के हो खेल हो, के जाल हो यो, के चाल हो, के जाल हो यो?
त्यो त त्यो सुझाव एक हप्तादेखि लगातार मिडिया मार्फत तपाईँहरू जस्तै तेस्रो आँखा मार्फत हामीले नै दिइरहेका थियौँ। एक हप्ता होइन, त्यही बेलादेखि सुरुवातदेखि नै, किनकि पहिले उनीहरूलाई सुरक्षा दिइरहेको उनीहरूले आफैले बोलाएकाहरूले सुरक्षा दिएका थिए वा सुशीला कार्कीले खटाइदिएका थिएन होला। अब आफूले स्कुलिङ गराएर पठाएको सुरक्षाकर्मी तुरुन्त पठाइहाल्ने उनीहरूको गतिविधि। मैले तपाईँलाई केपी ओलीले कतिखेर सुत्छन्, कतिखेर उठ्छन्, के खान्छन्, कसलाई भेट्छन्, सबै रिपोर्ट बालेनलाई आउँछ भन्ने तपाईँलाई भनेको कारण के त? यिनीहरूको भान्सामा बालेनको सिआइडी छ अहिले, अनि यिनीहरू धम्की दिइरहेछ। मलाई अचम्म के लाग्छ भने महेन्द्र नीतिमा हिँडेको हो क्या बालेन शाह भने? यार महेशजी बुझ्नुहोस् न, महेन्द्र नीति भनेको के हो भने नि, इन्दिरा गान्धीको भान्सामा तपाईँको बालेन शाहको दुध थियो अरे क्या, खाना पकाउने नै राजा महेन्द्रको दुध, बडीगार्ड नै राजा महेन्द्र, टोपी लगाएको, खुकुरी क्रस गरेको, ठुला र सानो देशको कुरा गर्नुहुन्छ?
यिनीहरूले खेला चाहिँ नसाँचे हुन्छ, खेला चाहिँ नठाने हुन्छ यिनीहरूले।
खेला चिन्ह ठाने हुन्छ, छोड्दैन, बाँकी राख्दैन। बस अब अहिले हामीले नयाँ सन्देशहरू दिइरहेछौँ।
होइन, मन्त्रीमण्डल गठन गर्ने कुरा छ अरे, मन्त्रीहरूलाई चाहिँ निकाल्दैछन् भन्ने कुरा छ।
5 जना मन्त्रीलाई भर्खरै निकालेर तपाईँको त्यसलाई निकास दिएर बरु तपाईँको संसदभन्दा बाहिरको मान्छेलाई 6 महिनाको लागि भए पनि नियुक्ति गरेर गभर्मेन्टलाई सपोर्ट गर्ने काम गर्ने मन्त्रीहरू नियुक्ति गर्नुहोस्, मेरो आग्रह छ बालेनजी।
होइन, बजारमा हल्ला छ, 5 जना मन्त्री त ठाउँको ठाउँ निस्किँदैछ भन्ने कुरा।
अनि निकाल्नै पर्नेछ, किनभने उनीहरूले काम ढिलाइ गरेको हुनाले यतातिर बाँकी प्रतिभा रावल र गृहमन्त्रीहरूको काम सकारात्मक छ होइन, ऊर्जा मन्त्रीको काम पनि सकारात्मकै मान्नुपर्छ होइन।
अर्थमन्त्री
अर्थमन्त्रीले पनि अब सरकारको नजरमा त राम्रै होला कम्तीमा। अब यो अर्थमन्त्रीको काम तपाईँको आजको आज देखिँदैन क्या, यसपटकको बजेटले अर्को वर्षसम्म कस्तो रिजल्ट ल्याउँछ भन्ने कुरा होला, तर बाँकी मन्त्रालयहरूको रिजल्ट देखिने काम हुनु पऱ्यो नि। यो सवालमा आरोप लागेका मात्रै होइन कि काम गर्न नसक्ने मन्त्रीहरूलाई पनि यो परिवर्तन गर्नुपर्छ बालेनजीले।
के छ, परिवर्तन गर्ने तयारी हो क्याबिनेटको?
मैले त्यस्तै सुनेको छु। अब सरकारले चाहिँ अस्ति 3 दिन अगाडि त्यस्तो केही हुँदै छैन भनेर स्पष्टीकरण दिएको छ, तर अहिलेको गतिविधि हेर्दाखेरि कम्तीमा 4 देखि 5 जना मन्त्री चाहिँ परिवर्तन हुँदैछ
को को आउँछ नि त अब मन्त्रालयमा भन्नुहोस् त ठ्याक्कै।
भने त राम्रो काम गर्ने, डेलिभरी दिने काम गर्ने मान्छे चाहियो।
एक्सन ओरिएन्टेड मान्छे आउँछ।
सरकारलाई संसदभित्रकै राम्रो मान्छे चाहिन्छ भने पनि बालेनले हामीसँग सुझाव लिए हुन्छ, फोन गरेर लिए पनि भयो, हामी दिन्छौँ, योलाई लानुहोस्, यो ठिक छ। किनकि बालेन नामबाट चुनाव जितेकाहरूमध्ये को काम लाग्ने छन्, को काम लाग्ने छैनन् त्यो हामीले जति कसैले चिने छैन, बुझ्नु नि। चुनावमा गए, आँट गरे, बालेनलाई साथ दिए, बालेनको नामबाट चुनाव जिते, ठिक छ। त्यसमध्ये पनि कसले काम गर्न सक्छ, को इमान्दार छ, को छैन, त्यो हामीलाई जति बालेनजीलाई थाहा छैन। मसँग सुझाव लिएको खण्डमा योलाई चाहिँ तपाईँले लानुभयो भने तपाईँको कार्यकाल सफल हुन्छ, म भनिदिन्छु।
अब कञ्चनपुरतिर निर्मला चाहिँ नि हत्याकाण्डको दोषीहरू चाहिँ नि उप कडाभन्दा कडा अनुसन्धान चलिरहेछ भने
त्यो त अन्तिम अनुसन्धानमा छ। मैले धेरै इन्टरभ्यूहरू हेरेको छु, त्यसको अनुसन्धान गर्ने पूर्व डिआइजीहरूको कुराहरू सुनेको छु होइन। त्यसमा तपाईँको मेरा अभिनय मित्र नै एकजना अहिले एसएसपी हुनुहुन्छ, उहाँहरूको पनि उहाँहरूसँग संवादहरू हामीले सुनेका छौँ। त्यो त अन्तिम उसमा छ। अब यो को को यसबाट तानिने हो, यो निर्मला पन्तलाई मात्रै न्याय दिए भने सकेन। सबै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री असफल भए। निर्मला पन्तको सवालमा प्रहरीले असली अपराधी समातिदिए भने सकेन, कति ठुलो न्याय मिल्छ। स्वागतयोग्य छ।
तर पूर्व चाहिँ नि
गभर्मेन्ट अगाडि बढ्नुहोस्, धम्कीहरू दिँदै गर्छन् प्रचण्डहरूले।
पूर्व एसपीले त त्यहाँ चाहिँ प्रमाणसहित छताछुल्लो पारे भन्ने कुरा आएको छ, विभिन्न भिडियोहरू आइरहेछ। यो के को चाहिँ नि जालो हो?
प्रमाण आयो भने त दोषी पक्राउ पर्छन् नि,
यो के को खेल हो, के को चाल हो, यो ढाल हो? पूर्व एसपी प्रमाणसहित आएछन् त्यहाँ, यस्तो म्यासेज उस्तो म्यासेज भनेका छन्।
होइन?
हेर्नुहोस्,
हो त, ठिकै हो त। अब त्यो आउनु राम्रो कुरा हो नि त,
हिजोल्न खोज्या हो कि यसलाई चाहिँ नि ल्याउन खोज्या हो बाहिर?
होइन? प्रमाणसहित आउनु मतलब त दोषीलाई कारवाही गर्छ नि त। अब ठिक छ।
प्रहरी तयार छ, प्रहरी।
पर निर्मला पन्त न्यायको लागि काठमाडौँको गली गलीमा कोण सभा गर्दै आन्दोलनको नेतृत्व गरेको मान्छे मनोज सापकोटा पनि हो। तपाईँलाई तत्कालीन अवस्थामा दर्जनौँ ठाउँमा मैले कार्यक्रम गरेर भाषण गरेको, जागरण फैलाएको तपाईँलाई भिडियो चाहिन्छ भने म उपलब्ध गराइदिन्छु। यस मानेमा उनले न्याय पाएको खण्डमा मभन्दा खुसी अरू को हुनसक्छ र? धेरै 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 धन्यवाद छ गृहमन्त्रीज्यू।
तर
अब दरबार हत्याकाण्डको पनि यसै गरी प्रमाणहरू अगाडि आओस्। तत्कालीन अवस्थामा राष्ट्रपति गृहमन्त्री, अहिलेको राष्ट्रपति त्यतिखेर गृहमन्त्री थिए भन्ने सुनिएको छ। अब अहिले प्रचण्डले राष्ट्रपतिलाई राजीनामा दिन दबाब दिइरहेछ सरकारले भनेर भनिरहेछन्। त्यसमा सिक्वेन्स चाहिँ मलाई के लाग्यो भने त्यो राष्ट्रपति हुन्जेल उनीमाथि छानबिन गर्न गाह्रो छ, त्यसकारण उनलाई राजीनामा तपाईँ दिनुहोस् अब, किनभने हामीले त छानबिन, सरकारले त छानबिन गर्छु भन्यो नि त। यस मानेमा राजीनामा दिनुहोस् भनिएको छ। अब राष्ट्रपतिदेखि लिएर को को नेताहरू दरबार हत्याकाण्डमा पनि तानिने हुने हेर्नुहोस्।
सरकारले राम्रो गर्दैछ, प्रयास गर्दैछ, हर्कजीले त सरकारले प्रयास गर्दैछ भनेर सुझाव दिइसके, एउटा सुख मनाए।
होइन, लाइनमा आयो अर्को त्यसो भने अब
हर्क 50% लाइनमा आए जस्तो लाग्छ मलाई अहिले।
हो र?
हिजो एउटा स्ट्याटस देखेको थिएँ, तपाईँ हामीलाई गाली गर्नेहरूलाई पनि तपाईँ सुझाव सल्लाह दिनुहोस्। अब अलिकति उद्दण्ड स्वभावका छन्, कुकुरले हामीलाई टोक्दैमा हामीले कुकुरलाई टोक्ने होइन, त्यसको दबाई गर्ने हो भन्ने हिसाबले अलिकति आफूलाई परिमार्जित गर्ने प्रयास गरेका छन् यिनले। किन गाली धेरै खाए नि त यिनी त अब भित्तामै पुग्ने गरी सकिनेवाला थिए नि त। एक दुईवटा कुरा यिनले कर्म श्रम गर्छन् र त्यो फिल्डमा गएर एक्सनमा उत्रिन्छन्, त्यस कारणले त्यो चाहने जनताहरू चाहिँ अहिले पनि यिनको दिवाना छन्। म पनि दिवाना नै हुँ, तर सरकार विरुद्धको यिनको गतिविधिको कारण लगभग यिनको राजनीति समाप्त भइसकेको थियो। फेरि अलिअलि बचाउ गर्नलाई यिनी सफल भएका छन्, अहिले एक्सक्युज गरेका छन् अहिले।
होइन, यिनी आफ्नो औकातमा आए त्यसो भने।
अब कसैको औकात चाहिँ अब थाहा हुँदैन, हेर्नु गतिविधिको कारणले उनी चाहिँ राइज गर्दैछन् कि सकिँदैछन् भन्ने तपाईँ हामीले विश्लेषण गर्ने हो। अब के थाहा, अब राम्रो गरे नेपाली जनताले पत्याए, बालेनलाई साथ दिए, बालेनको जोडी भए, भोलि आज रवि बालेन एक भएको ठाउँ भोलि रवि फुट्लान्, अनिखेरि बालेन र हर्क एक होलान्, अनि त्यहाँ तपाईँको फेरि दुई तिहाईको बहुमत आउला, अनिखेरि बालेन प्रधानमन्त्री वा हर्क प्रधानमन्त्री भइदेलान्। यो मान्छेको राजनीति हो, यिनको कर्मले तय गर्ने यो कुरा। विगत केही महिनादेखि यिनको कर्म जुन थियो त्यो चाहिँ लगभग यिनी माइनस गतिमा थिए, अब अहिले आफूलाई सम्हाल्ने प्रयास गरेका छन्। तपाईँलाई गो अहेड भन्न चाहन्छु हर्कजी।
अब यो गणतन्त्र विरोधीहरूलाई 25 वर्ष जेलको नि के भन्ने यो स्याल उहाँ आएको छ नि बजारमा, यसको बारेमा के छ? तपाईँ चुप लागेर बस्नु भएको छ त?
हो, यसमा बालेनले राजा ल्याउँछ भनेर मनोज सापकोटाले यो भाष्य सिर्जना गर्यो।
दुर्गा प्रसाईहरूले त्यहाँ चाहिँ आएको थियो भन्ने कुरा आएको छ, हेर्नु।
सुन्नुहोस् न, हो मलाई नै आरोप लगाइरहेछन्, उनको आधिकारिक पेज हो कि होइन थाहा छैन, तर दुर्गा प्रसाई भनेर एउटा पेज छ, त्यो पेजमा मेरो नामै मेन्सन गरेर उनले लेखेको देखेँ। बालेनले राजा ल्याउँछ भन्ने मनोज सापकोटा र अर्को कोही एकजना साथीको पनि नाम लिएछन्। यिनीहरूले अब बालेन सरकारले बालेनले नै संविधानको विरोध गर्ने, गणतन्त्रको विरोध गर्नेलाई 25 वर्ष जेल भने अब के भन्छ भनेर मलाई मेन्सन गरे। मैले बालेनले राजा ल्याउनुपर्छ, राजा ल्याएन भने बालेन 18 महिनाभित्र नेपालको राजनीतिबाट सकिन्छ पनि त भनेको छु नि मैले। अब अलिकति पढे लेखेको चेतना भएको भए हुन्थ्यो। अब जम्मा 8 क्लास पढाएर रहेछन्, त्यो गोबर गणेश बुद्धिले नबुझेको नभ्याएको हो क्या त्यो मेरो राजनीतिक चेतनालाई। हामी त राजनीति शास्त्रमा तपाईँको स्नातक गरेको मान्छे हो। सडक सङ्घर्षकै सवालमा हो भने उनी विगत 3-4 वर्षदेखि छन्, हामी 20 वर्षदेखि छौँ। हामी दर्जनौँ पटक हिरासत बस्दा उनी माओवादीका क्रियाशील सदस्य थिए। हामी जेल र हिरासत परिराख्दाखेरि दुर्गा प्रसाई केपी ओलीको तपाईँको भक्त थिए, त्यही भने पनि हुन्छ।
तलुवा चाटिरहेको थिए।
अब उनले म माथि व्यङ्ग्य हान्नु चाहिँ सुहाउँदैन क्या। उनी जस्तो तपाईँको यो हुन्छ नि राजनीतिक ऊ परिवर्तन गरी गरी हिँडेको छैन हौ। अब अहिले मैले उसँग हिँडिनँ, किन हिँडिनँ भने 4 वर्ष उसले लगातार यो देशको राजनीतिको आन्दोलनको नेतृत्व गर्यो। असफल भएपछि अर्कोलाई अगाडि सार्नु पर्दैन। आन्दोलन गर्ने मान्छेलाई गोली खान लगाइदिने, आफू इन्डिया गएर भाग्ने, अनि मनोजसँग रिस साधेर हुन्छ। कमान्डरले त त्यो जिम्मेवारी लिने र भोलि त्योभन्दा ठुलो आन्दोलन गर्ने भन्ने हिम्मत देखाउनु पर्यो। त्यो कुनै पनि आन्दोलनमा यिनले सकेनन्। बल्खु आन्दोलन भोलिपल्टदेखि त्यो हेर्नुहोस्, झ्याप कि झ्याप मान्छे समात्न थाल्यो। चैतको आन्दोलन त यिनी भागेर इन्डिया गइसकेपछि यहाँ त 150, 200, 300, 400 जना राजावादी समातेर सानो दुःख दियो सरकारले, केपी ओली सरकारले। 15 गते त्यति ठुलो आन्दोलन भयो, 8 बजे रातिसम्म युवा केटाहरू भिडिरहे सरकार विरुद्ध, गोली खाइ खाइ हेर्नुहोस्। दुर्गा प्रसाई त इन्डिया टाप कसिसकेका छन्। अनि 16 गते आन्दोलन नै भएन अनि सबैलाई समाउँदैन। जेन्जीमा आन्दोलन त्यही भएको होइन। जेन्जी आन्दोलन 19 गते 19 जना त यी संसद भवन वरपर ढलेछन्। समग्रमा जेन्जी आन्दोलनको 23 गते 42-43 जना तपाईँको वीरगति प्राप्त भएर रहेछन्। सुन्नुहोस् है, 24 गते आन्दोलनलाई निरन्तरता दिए, त्यसपछि नेताको घर घर गएर ठोक्न थालेपछि आन्दोलन सफल भयो। आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो। हामीले ल्याएको जागरण, हामीले गरेको आन्दोलन, हामीले ल्याएको, हामीले तपाईँको जगाएको जनताहरू अन्ततोगतो तपाईँको सुदन गुरुङको पछि लाग्न बाध्य बने। यसको कारक नै दुर्गा प्रसाई हो। यिनले अहिले हामीसँग हामी विरुद्ध बोलेर यिनलाई त्यो छुट दिनेवाला, यिनको पछि जनता लाग्दैन, ढुक्क भए हुन्छ। र तागत भयो भने सामाजिक सञ्जालमा हामीसँगको टिका टिप्पणी नगर्ने, स्ट्याटस नलेख्ने।
हुन्छ,
म खुला चुनौती दिन्छु, दर्जनौँ मिडिया राखेर बस गरौँ, को सही को गलत म भनिदिन्छु। बालेनले राजा ल्याउनुपर्छ, ल्याएन भने प्रचण्ड ओली देउवाकै हालत हुन्छ। नेपालमा राजापछि जनता कसैको साथमा छ भने त्यो बालेनको साथमा छ। बालेनलाई राजा ल्याउनुपर्छ भनेर दबाब दिने कार्यक्रम गर्नु गराउनु मनोज सापकोटा कसरी गलत भयो? म बालेनको कार्यकर्ता बनेर गएर राजाले पनि त बालेन सरकारलाई शुभकामना दिए, विरोध गरेन नि त। मलाई गाली गर्नेले त राजालाई पनि त गाली गरेको भयो नि त त्यहाँ। यसकारण राजनीतिक चेतना हुनु पर्यो। यो चस्मा, कालो चस्मा लाएर ह्याँ ह्याँ गरेर सम्पत्ति खेलाएर हिँडेको भरमा चाहिँ हुँदैन।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
राजनीतिक फरक चिज हो। सुन्नुहोस्, सँगै 2 वर्ष 2 महिना हिरासत पनि बसेको छु, देखेको छु तिम्रा हुतीहरू चार चारवटा आन्दोलनमा सँगै हिँडे सहयात्री योद्धा भएर, देखेको छु कसरी पुच्छर लुकाएर भागेका छौ तिमीहरू। म त सलाम गर्छु ती योद्धा भाइहरू जो अन्तिमसम्म भिडिरहे, कमान्डर भाइसँग योद्धाहरू भिडिरहेको थिए चैत 15मा। त्यसैले तपाईँको हिसाबले कदम चाल्नुहोस्, म मेरो हिसाबले चालिरहेको छु। राजतन्त्र फर्काउने सवालमा हामीले गरेको जागरण अहिले पनि त्यो सामान्य छैनन्। हाहुको राजनीति गर्दैछैन मनोज सापकोटाले। चाणक्य नीति अनुरूप अगाडि बढाएको छ र स्पष्ट रूपले फेरि पनि चुनौती दिएर भन्छु, रवि बालेनले राजा ल्याउने सवालमा द्रुत गतिमा काम गरेन र बेलैमा ल्याएन भने आज म दावा छाती ठोकेर भन्छु 18 महिना पनि यिनीहरूको राजनीति टिक्दैन।
यो तपाईँको चुनौती हो, चेतावनी हो कि धम्की?
किनभने फेरि पनि म बालेन रविलाई स्मरण गराउन चाहन्छु, बीपी कोइरालाले अँगालेको राजा, जो कि नेपाली राजनीतिको सबैभन्दा ठुलो राजाले दुःख दिएको पात्र भनेको बीपी कोइराला, मदन भण्डारीले अँगालेको राजा, 104 वर्षसम्म राणाले नफालेको राजा, जसले फाले उनीहरूको 18 वर्षभित्र नेपाली जनताले हविगत के बनाए, त्यही बाटोमा तिमीहरू गयो भने तिमीहरू 18 महिना हो, 18 वर्ष कुर्दैन नेपाली जनताले राजा फर्काउनलाई।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
जय नेपाल।